अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको उत्पादनमा मंगलबारदेखि 10% थप भन्सार महसुल लगाएपछि चीनले अमेरिकासँग भन्सार युद्ध, व्यापार युद्ध वा कुनै अन्य युद्ध अन्त्यसम्म लड्ने प्रतिबद्धता जनाएको छ। परराष्ट्र मन्त्रालयले मंगलबार एक पत्रकार सम्मेलन आयोजना गर्दै चीन कहिले पनि दादागिरी वा जबरजस्ती सामु झुकेको छैन भनेको थियो। मन्त्रालयले चीनमाथि चरम दबाब दिन खोज्नु गलत आकलन र भूल भएको पनि बतायो। सो पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन जियानले यदि अमेरिकाको अरू कुनै मनसाय छ र भन्सार युद्ध, व्यापार युद्ध वा कुनै पनि अन्य युद्ध लड्न जिद्दी गर्छ भने चीन अन्त्यसम्म लड्नेछ भनेका थिए। साथै उनले अमेरिकालाई दादागिरी छोडेर संवाद र सहकार्यको सही मार्गमा फर्कन पनि सुझाव दिएका छन्। उनले सो प्रतिक्रिया परराष्ट्र मन्त्रालयका प्रवक्ताको हिन्डलबाट एक्समा पनि पोस्ट भएको थियो। सो पोस्टलाई रिपोस्ट गर्दै अमेरिकामा रहेको चिनिया दूतावासले यदि अमेरिकाले चाहेको युद्ध नै हो भने चाहे भन्सार युद्ध होस्, व्यापार युद्ध होस् वा अरू कुनै खालको युद्ध होस्, हामी अन्त्यसम्म लड्न तयार छौँ भनेर थपेको थियो। कुनै अन्य युद्धबारे बुधबार स्पष्ट पार्न भन्दा तिनले यदि अमेरिकाको अरू कुनै नियत छ र चीनको स्वार्थलाई हानि गर्न जिद्दी गर्छ भने हामीले अन्त्यसम्म लड्नेछौँ भनी दोहोर्याए। ट्रम्पले फेब्रुअरी 4 देखि लागू हुने गरी चीनबाट आउने वस्तुमा 10% थप भन्सार महसुल लगाएको थियो। वर्षेनी दशौं हजार अमेरिकीको ज्यान लिने फेन्टनिल बनाउन चाहिने कच्चा रसायन लागु पदार्थको पैठारी गर्ने गिरोहलाई चीनले बेचेको आरोप लगाएर एक महिना अघि 10% भन्सार लगाएका थिए। तर फेन्टिनिल बनाउन चाहिने कच्चा रसायनको निर्यात रोक्न चीनले यसबीचमा केही नगरेको भन्दै मंगलबारदेखि लागू हुने गरी 10% थप भन्सार महसुल लगाउने भएका हुन्। ट्रम्पले भन्सारलाई फेन्टनिलसँग जोड्न खोजेकोमा पनि प्रवक्ता लिनले आपत्ति जनाए र त्यो चीनमाथि कडा व्यापार नीतिको लागि बहाना मात्रै भएको बताए। बुधबार नै चीनको राज्य परिषदले फेन्टनिल सम्बन्धी पदार्थ नियन्त्रण चीनको योगदान शीर्षकको श्वेतपत्र जारी गर्दै चीनले अन्तर्राष्ट्रिय लागु औषध नियन्त्रणको आफ्नो दायित्व कडाइका साथ पूरा गर्छ भनेर दावी गरेको छ। त्यस्तै लागु औषध विरोधी अभियान चीन र अमेरिका बीचको सहकार्यको केन्द्रमा रहेको उल्लेख गरेको छ। दुई पटकको जोडेर ट्रम्पले चीनबाट आउने वस्तुमा 20% भन्सार बढाएका हुन्। ट्रम्पले मंगलबारदेखि लागू हुने गरी 10% थप भन्सार महसुल लगाउने भएपछि चीनले जवाफी कदम चालिसकेको छ। हुने गरी लगभग 21 अर्ब कृषि र खाद्य उत्पादनमा भन्सार बढाउने घोषणा तुरुन्तै गर्यो। चीनले अमेरिकी कुखुरा, गहुँ, मकै र कपासमा थप 15% भन्सार लगायो। यस्तै अमेरिकी भटमास, जुनेलो, सुँगुरको मासु, गाईको मासु, फलफुल, तरकारी तथा दुग्ध आयातमा थप 10% भन्सार लगाउनेछ। त्यस्तै चीनले राष्ट्रिय सुरक्षा आधारमा 25 अमेरिकी कम्पनीहरूमाथि निर्यात र लगानी प्रतिबन्ध पनि लगायो। तर ती 25 कम्पनीमध्ये कुनै पनि चर्चित कम्पनी भने छैनन्। एक महिना अघि ट्रम्पले चीनबाट आउने वस्तुमा 10% थप भन्सार बढाएको बेलामा भने चिनिया बजार नियामकले अमेरिकी कम्पनी गुगल विरुद्ध प्रतिस्पर्धा विरोधी गतिविधि गरेको भनेर जाँच सुरु गरेको थियो। चीनमा गुगल ब्लक गरिएको छ। उसलाई चिनिया कम्पनीहरूसँग कारोबार गर्न पनि अप्ठ्यारो पारेको थियो। त्यतिबेला अमेरिकाबाट आयात हुने कोइला र तरल प्राकृतिक ग्यास उत्पादनहरूमा 15% भन्सार अनि कच्चा तेल, कृषि मेसिनरी र ठूला इन्जिन भएका कारहरूमा 10% चीनले भन्सार लगाएको थियो।